यहाँ गाडी जोगिएर हिँड्नु पर्दो रहेछ जेब्रा क्रसमा, त्यहाँ मान्छे जोगिएर हिँड्नुपर्छ जेब्रा क्रसमा।
ए है, यहाँ चाहिँ
फरक त्यस्तो देखेँ क्या। नागपञ्चमीको दिन बिहानभरि मैले नाग टाँसेर बनाएको पैसा लिएर गएर स्कुलमा आफै एडमिसन भएँ।
विदेशमा कर्मथलो बनाएका आफ्ना छोराछोरीहरूको जीवनशैली नजिकबाट बुझ्न र घुमघाम गर्न नेपालबाट आउनुभएका बुवा आमाहरू धेरै हुनुहुन्छ। उहाँहरूका अनुभूति, जीवनकथा र विचारहरू सुन्नको लागि म उहाँहरूसँग कुराकानी गरेर भिडियोमा कैद गर्ने जमर्को गर्दैछु। अब पार्कतिर निस्किँदैछु म, हेरौँ आज को कोसँग भेट हुन्छ। आज दिन घमाइलो छ, बिहानदेखि घाम लागिरहेछ। अब युकेमा दिनहरू लामो हुँदैछ, घाम पनि लाग्दैछ, बिस्तारै जाडो हराउँदैछ। पार्कतिर मान्छेहरू बस्न आउने, घाम ताप्ने अब आउँदैछन्। अहिले बिहानको 8-9 बज्दैछ। अब मान्छेहरू यहाँ नेपालीहरू पनि पार्कतिर आउनुहुन्छ। अब मैले एकजना बुवालाई देखिरहेको छु, नेपाली ढाका टोपी लगाएर बसिरहनु भएको छ पार्कमा। म उहाँसँग एकछिन गफगाफ गर्छु। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। ए सन्चै छु, ठिकै।
हजुरको नेपाल घर कहाँ?
मेरो पूर्व इटरी।
घाम तापेर मजाले बसिरहनु भएको छ।
घाम तापेर संजोगले घाम लाग्यो क्या आज, नत्र त सधैँ पानी पर्ने ढुस्स हुने ठाउँ, तर आज घाम लागेको भएर मजाले घाम तापेर बसेको छु।
हजुर, ल घाममा एकछिन बसेर गफगाफ गरौँ है।
हुन्छ गरौँ।
ल, अनि बुवा कस्तो हुँदैछ हजुरको युके बसाइ?
नेपालमा बसे जस्तो त किन हुन्थ्यो, तर पनि त्यति साह्रो एकदम विरक्ति हाल्नुपर्ने चाहिँ अवस्था भएको छैन, भइगएको छैन।
छैन। अनि यहाँ बस्दा तपाईँलाई अब बिहान बेलुका त छोरा बुहारीहरू कामबाट आउनुहुन्छ, नाति नातिनीहरू पनि हुन्छन्, दिउँसोमा चाहिँ बोरिङ लाग्दैन घरभित्र बस्दाखेरि?
दिउँसो के छ भने नि, अब पानी सानी परेको, धामाधुम्म भएको, चिसो भएको बेला त भित्रै बस्छु, हिटर सिटर खोल्यो, न्यानो भयो। अलिक पानी छैन, अलिक त्यो घाम पनि छैन, पानी पनि छैन, तर त्यस्तो साह्रो जाडै कक्रिक पनि छैन भनेदेखि त यसो बाहिर दोकानतिर निस्किहाल्छु, रोडतिर।
हो, त्यतातिर नेपालीहरू पनि भेट्नुहुन्छ होइन?
नेपालीहरू पनि भेटिन्छन्।
यो पार्कतिर बिहान बिहान दिनदिनै मैले यहाँ देखिरहेको हुन्छु, अरू अरू बुवा आमाहरू पनि आइरहेको हुनुहुन्छ।
होइन,
अनि अधिकारी बुवा आमाहरू आउनुहुन्थ्यो, उहाँहरू नेपाल जानुभएछ कि आउनु भएको छैन?
नेपाल जानुभयो उहाँहरू, जानुभयो।
ए नेपाल जानुभयो?
यहाँनिर अधिकारी बुबा आमा, अनि एकजना यहाँ सुवेदी बुबा आमा, अनि एकजना अलिक तल बस्नेत बुबा आमा, यी छजना आउनुहुन्थ्यो रेगुलर, यो पार्कमा रेगुलर आउनुहुन्थ्यो।
यो पार्कमा दिनदिनै आउनुहुन्थ्यो।
यी छवैजना अहिले नेपाल जानुभएको छ।
ए अनि उहाँहरू त जाडो सकेर अब यहाँ गर्मी लाग्दैछ, मजाले घाम ताप्ने बेलामा त नेपाल पो जानुभएछ।
ए त उल्टो भयो, उहाँहरूको उल्टो भयो। अब अस्ति दसैँको ताका गएर मङ्सिरतिर फिरेर यहाँ आउनु भएको र बस्नु भएको भएदेखि अब घाम लाग्थे। अब घाम लाग्ने बेलामा चाहिँ यहीँ रमाइलो हुन्थ्यो। रमाइलो त अब वातावरण चाहिँ नेपालको भन्दा यो रमाइलो हो। हेर्नुहोस्, वातावरण त भयङ्कर रमाइलो नि।
यो रमाइलो हो।
नेपालमा यसरी खुल्ला छैन नि त, यस्तो सबै यीको त्यहीँ देखिनुलाई तुवालो लाग्छ, त्यो धुलो तुलो त्यो सबै त्यो धुलोले हुन्छ नि सबै ढाक्छ, छङ्ग देखिँदैन।
कसरी लाग्छ? त्यो त
अब यहाँ चाहिँ नि मैले हेरेको तुवालो चाहिँ छैन यहाँ।
अहिले छैन।
अब कुहिरो यसो ढुसी अलिअलि लाग्छ, त्यो लाग्थ्यो, तर अहिले त्यो तुवालो त म सालैभरि बस्दाखेरि पनि देखिनँ हौ।
जाडो जाडो सिजनमा लाग्थ्यो हुन्थ्यो, अहिले चाहिँ छैन। तुवालो चाहिँ लाग्दैन।
तुवालो चाहिँ नेपालको जस्तो तुवालो ड्याममा लाग्ने नदेख्ने देखिने। त्यो लन्डन आईमा चढेर पनि हेरेर मैले क्या चढेँ, त्यहाँ चढेर नि यसो हेर्दाखेरि सबै देखिन्छ, अब छ्याङ्ग देखिन्छ।
ए लन्डन आइचढ्नुभयो, सहर छ्याङ्ग देखिन्छ।
अब नेपालको चन्द्रगिरीको डाँडाबाट हेर्दाखेरि काठमाडौँ पनि धमिलो देखिन्छ,
त्यो चाहिँ काठमाडौँभित्र चाहिँ अलिकति तुवालोले माथि एउटा लेयर चाहिँ बसेको हुन्छ तुवालोको।
त्यस्तो छ त्यहाँको। अब त्यतिको उचाइबाट हेर्दाखेरि काठमाडौँ त छर्लङ्गै देखिनुपर्ने हो नि। अब सुन्नुहोस् है, कस्तो कति साह्रो भइराखेको छ भनेदेखि म 29 सालतिर 30 सालतिर 29-30 सालमा पहिलोपटक काठमाडौँ गएको। त्यो बेला म स्वयम्भूमा चढेर हेर्दाखेरि सबै काठमाडौँ छर्लङ्ग यस्तो आनन्दको देखिन्थ्यो।
ए 29-30 सालतिरको कुरा त्यति बेला देखिन्थ्यो।
29-30 सालतिर कुरा, त्यतिखेर सबै छङ्गै त्यस्तो तुवालो भन्ने कहीँ थिएन। म चैत वैशाख यस्तै बेलामा गएको थिएँ, चितवनबाट गएको। त्यो बेला चितवनतिर तराईतिर हुरी हावा बतास पानी त्यो हुने बेला हो चैत वैशाख, धुलो उडेर सबै ड्याम्म देखिन्थ्यो। जब थानकोटबाट काठमाडौँ छिरी हो, यति सफा देखेँ म आनन्द।
ए
अब अहिले त्यस्तो काठमाडौँ कल्पना गर्छु म छैन, अहिले छैन, उल्टो नि, ठ्याक्कै उल्टो छैन।
अहिले छैन, अहिले उल्टो छ। त्यो के मान्छेको चाप बढेर त होला।
प्रदूषण बढ्यो, चाप बढ्यो।
प्रदूषण बढ्यो, चाप बढ्यो धेरै। अब त्यतिखेर हेर्नुहोस्, म मिन भवन, काठमाडौँको मिन भवनबाट उता गएपछि त्यो कोटेश्वर साइडतिर, त्यो एयरपोर्ट साइडतिर, त्यतातिर एउटा कहीँ घर थिएन।
अँ
त्यो कोटेश्वर त भित्तो पर यस्तो पाएको थियो, भित्तो थियो, सबै भर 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 भित्तो थियो।
ए ए
अब त्यो मिन भवन उता लागेपछि रोडको दुई साइडमा पैयुँका रुख थिए, पैयुँ भन्ने हुन्छ नि त्यो, हो त्यो रुखहरू थियो।
हो हो, पैँयो पैँयो फुल्छ नि पहेँलो।
अनि बस्ती एउटै थिएन काहीँ पनि। हामीलाई अलिक त्यसै एक्लै जानलाई डर डर जस्तो पनि लाग्थ्यो त्यहाँनिर। अब अहिले तपाईँको हेर्नुहोस् त त्यहाँनिर कस्तो छ, घना चापा चाप, राम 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 त्यस्तो त।
घना चाप छ।
अनि त्यस्तो भएपछि त बस्तीको कारण धेरै
तपाईँ काठमाडौँ सहर पनि डुल्नुभयो, यहाँको लन्डन सहर पनि डुल्नुभयो, यतातिर पनि अहिले हुनुहुन्छ। त्यो के फरक पाउनुहुन्छ? बस्ती विकास बढ्दै गइसकेपछि गर्नुपर्ने चाहिँ के रहेछ?
होइन, बस्ती विकास बढ्दै गइसकेपछि हाम्रोतिरको र यतातिरको चलनमा फरक धेरै आयो, सोच फरक रहेछ क्या। यो वातावरण प्रदूषण पार्ने नाङ्गो जब हुन्छ, सबै केही हुँदैन रुखबुट्टाहरू, तब चाहिँ नि वातावरण बिग्रिन्छ। जस्तो काठमाडौँमा छैन रुखबुट्टाहरू, यहाँ जस्तो यहाँ छ। यो पार्कमा वरिपरि हेर्नुहोस्, अहिले पो पात झरेर रुखहरू सिक्रिक्क छ। यो पात चाहिँ नि पाउलेपछि लागेपछि त यो त झ्याम्मै हुन्छ यहाँ त।
अब पलाउने बेला आएको छ।
एक यहाँको त्यत्रो नेपालको जस्तो चाहिँ नि बाढी हुने गरेको पानी त एक त यहाँ पर्दै पर्दो रहेछ है, यहाँ सिमसिम पानी पर्छ।
अलि सिमसिम मात्र हो।
यहाँ ठुलो पानी पनि यी रुखहरूमा ओत लगाएपछि एकपटक सत्कै छ, सबै चल्छ, छाता चाहिँदैन। त्यस्तो त नेपालमा हुँदैन। त्यो अत्यधिक त्यसरी वर्षा हुनु र कहिले कहिले हुँदै नहुनु पनि वातावरणकै कारण जस्तो लाग्छ मलाई त,
वातावरणकै कारण हो।
त्यस्तो लाग्छ।
अनि यहाँ चाहिँ धेरै ठाउँहरूमा जति सहर ठुलो भए पनि बिचबिचमा खुल्ला पार्कहरू चाहिँ कतिको देख्नुभयो?
बहुत देखेँ मैले यहाँ 1-1.5 किलोमिटर, 1.5 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरको दुरीमा सबै ठाउँमा ठुल्ठुला पहाडहरू पार्कहरू छन्।
पार्कहरू एउटा सहर
सबै व्यवस्थित पार्क मात्रै भएर त्यसै नाङ्गो चौर छोडिदिएको होइन, मान्छे बस्नको लागि चाहिँ नि तपाईँको बेन्ची कुर्सीको व्यवस्था, त्यस्तै यी ढुङ्गाहरू यस्तो व्यवस्था, केटाकेटीहरूलाई खेल्नेको चिजको व्यवस्था, अनि ठाउँ ठाउँमा मान्छेहरूले फोहोर नगरोस् भनेर यो बिनहरूको राखिदिने यो डस्टबिन यस्तोको व्यवस्था, यहाँ व्यवस्थित रूपको पार्क छ।
यस्ता यस्ता ढुङ्गाहरू राखिदिएको छ।
छैन नेपालमा त्यस्तो व्यवस्थित। अब त्यो काठमाडौँकै भनौँ न, त्यो टुँडिखेलतिर त्यस्तो यस्तो व्यवस्था छैन, भएर के गर्नु।
व्यवस्थित छैन, खुल्ला ठाउँ मात्र भएर भएन। तपाईँ अहिले यो लन्डन दोस्रो, बेलायत दोस्रोचोटि है, पहिलोचोटि आएर जाँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई यहाँ छोडेर टक्क नेपाल जाँदाखेरि चाहिँ?
हजुर, पहिलोचोटि त्यही पहिलोचोटिकै अनुभव हो मेरो। यहाँ स्वच्छ वातावरणमा चाहिँ बसिएको रहेछ, त्यहाँ पुग्ने बित्तिकै वातावरण धमिलो, एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै धुलो, अनि गाडीको चाहिँ नि एकदम चाप, जताततै जाम। अब यहाँ हामीले बाटो काट्दाखेरि देखेको सिस्टम र त्यहाँ बाटो काट्दाखेरि देखेको सिस्टममा फरक। जेब्रा क्रसको मूल्य मान्यता यहाँ बहुत भएको, त्यहाँ नेपालमा जेब्रा क्रसमा मान्छे यहाँ गाडी जोगिएर हिँड्नु पर्दो रहेछ जेब्रा क्रसमा, त्यहाँ मान्छे जोगिएर हिँड्नुपर्छ जेब्रा क्रसमा।
ए है, यहाँ चाहिँ गाडी जोगेर हिँड्नु पर्यो।
फरक त्यस्तो देखेँ क्या मैले, गाडी जोगिएर हिँड्छ जेब्रा क्रसमा, मान्छेले पाइलो टेक्यो भनेदेखि गाडी ट्याक्कै पऱ्यो भन्दा रोकिहाल्छ, नपरे पनि रोक्छ जेब्रा क्रसमा।
रोक्छ आफै, त्यो लाइट नबले पनि रोक्छ।
तर काठमाडौँको जेब्रा त्यो कोटेश्वरमा जस्तो जेब्रा क्रसमा राम्रो यसो र यसो हेर्दै यसै यसरी हिँड्नुपर्छ,
गाह्रो छ।
साह्रै गाह्रो छ त्यहाँ चाहिँ। त्यस्तो छ क्या सिस्टम चाहिँ।
त्यो सिस्टम डेभलप हुन नेपालमा के कमजोरी देख्नुहुन्छ तपाईँले
सिस्टम डेभलप हुनको लागि हुन त एउटा कुरो के भने मानिसमा अनुशासन नेपालमा छैन, आम नागरिकमै छैन।
आम नागरिकमा?
अब फेरि चेतना नभएर अब के रहेछ भनेदेखि हामी पनि त्यही नेपालबाट आएका, हामी त्यहीको वातावरण, त्यहीको सबै कुरो जानेको, त्यही जस्तो गर्नुपर्छ त्यस्तै गर्नुपर्ने हो हामीले।
त्यो चेतना नभएर पनि हो कि?
तर यहाँ चाहिँ आएपछि के हुँदो रहेछ भनेदेखि आफसे आफ यहाँका मानिसहरूको चालचलन देखेर आफै मानि अनुशासन बसिँदो रहेछ। हेर्नुहोस्, अब म खैनी खान्छु, त्यो खैनी खाएको जताततै म फाल्दिनँ। यहाँ टिस्यु पेपर गोजीमा बोक्यो, फाल्ने टाइम भएपछि थपक्क बेरेर चाहिँ गोजीमा हाल्यो, कहाँ बिन्छ त्यहाँ गएर फ्याँक्छु।
राख्यो,
नेपालमा त त्यस्तो हुँदैन। अब हरेक चिज खायो मान्छेले फ्याट्टै फालिदिन्छ त्यहाँ त प्लास्टिकहरू।
फालिदिन्छ बाटो,
त त्यस्तो चाहिँ यो अरूको देखेर पनि मान्छे अनुशासित हुँदो रहेछ एक। दोस्रो कुरो यहाँको कानुन कडा छ भन्ने हिसाबले डरले पनि मान्छे चाहिँ सतर्क हुन्छ।
सतर्क हुन्छ।
तर नेपालमा हुँदैन, त्यो केही डर पनि छैन, कहीँ छैन छैन।
विधिको शासन छ यहाँ।
नेपालमा यहाँ चाहिँ विधिको शासन छ, नेपालमा छैन।
त्यो जेब्रा क्रसमा त्यस्तो हुनुको कारण त्यही त हो नि नेपालमा। यहाँ अब यत्रो वरिपरि हेर्नु त यहाँ वरिपरि गाडी गाडी यसरी हिँडेका छन्, तर अहिलेसम्म हामी कति बेरसम्म गफ गऱ्यौँ, एउटा कसैले हर्न बजाएको छैन।
अँ अँ बजाएको सुनेको छैन।
यहाँ हर्न बजाउनु भनेको जम्मा तिनवटा गाडी रहेछन्, एउटा एम्बुलेन्स, एउटा पुलिसको, अर्को दमकल।
अँ पुलिसको दमकल।
त्यत्तिको हर्न सुनिन्छ, बाँकी सुनिँदैन। त्यस्तो छ।
यस्तो सिस्टम बसाले यहाँ चाहिँ
अत्यन्तै राम्रो सिस्टम लाग्यो मलाई यहाँ। मतलब मेरो विचारमा यो बेलायतको मात्रै यो सिस्टम होइन होला, यो युकेभरि के भन्छ यो युरोपभरि नै यस्तै सिस्टम होला।
युरोपभरि।
यो युरोपभरिका कन्ट्रीहरूको दाँजोमा नेपाल पुग्नलाई धेरै वर्ष लाग्छ जस्तो लाग्छ मलाई।
है,
सबै सच्चिनु पर्यो, सबै मान्छेको रुखबुट्टा हरियो बनाएर मात्रै हुँदैन, मान्छेको पनि भित्रबाट पनि जागेर आउनु पर्यो।
भित्रबाट पनि आउनु पर्यो, चेतना आउनु पर्यो।
खै त्यो जाग्ने छै छैन। यहाँ भरसक अर्कोलाई ठग्नु हुँदैन भन्ने एक किसिमको छाप मानिसहरूमा बसिसकेको छ। नेपालमा भरसक ठगेर लिउँ भन्ने चाहिँ छापको विकास भएको छ।
है, त्यो संस्कारबाटै विकास भयो।
संस्कारबाटै विकास त्यस्तो भएर पो भएको लाग्छ त।
नेपालमा हजुरको चाहिँ आधी उमेर त अब हजुरको लगभग उत्तरार्धमा पुग्नुभयो, यो उमेर चाहिँ कसरी बिताउनु भयो नेपालमा? जागिरी जीवन बिताउनु भयो कि?
यो जागिर चाहिँ मैले 64 सालमा म टिचिङ गर्थेँ।
ए
64 सालबाट म रिटायर भएँ।
64 सालमा इटहरीमै,
हो, इटालीमा होइन, म तेह्रथुममा, तेह्रथुमको आठराई भन्ने छ, आठराई त तपाईँले सुन्नुभएको छ, त्यो आठराईमा मैले टिचिङ गर्थेँ।
तेह्रथुममा। 18 सुनेको छु, 18।
मेरो जन्मठाउँ पनि आठराई नै हो।
ए 18, ए
मैले त्यहीँबाट पढेँ। मैले 24 सालमा एसएलसी गरेको।
24 सालको एसएलसी है तपाईँले? ए एसएलसी त्यहाँ तपाईँ काठमाडौँ जानुभयो कि त्यहीँ दिनुभयो?
अनि होइन, त्यहीँ थियो सेन्टर, त्यही बेला त्यहीँ खुलेको थियो।
त्यहीँ थियो। ए
त्यसपछि मैले I-8 गरेँ वीरगन्जबाट।
वीरगन्ज।
अनि त्यसपछि चाहिँ मैले फेरि मेरो पढाइ त्यहीँ I-8सम्म बस्यो, सीमित त्यत्तिकै भयो।
ए त्यसपछि सिधै थाई जागिर शिक्षक।
अनि त्यसपछि सिधै थाहै, मैले चितवनमा 10 वर्ष गरेँ नि थाहै भएर।
ए ए
यो 28 सालमा नयाँ शिक्षा योजना लागु हो, त्यो बेला म चितवनमा थिएँ।
ए
त्यहाँ 10 वर्ष मैले त्यहाँ टिचिङ गरेँ। त्यहाँबाट राजीनामा दिएर म फेरि पूर्वै गएँ।
ए
फेरि पूर्व गएर फेरि सुरु गरेँ टिचिङ नै, राजीनामै दिएर गएँ।
ए ए राजीनामै दिएर? किन त्यति बेला चाहिँ तपाईँले अब शिक्षण पेसा गरेर हुन्न जस्तो लाग्यो?
अब यसो भयो, शिक्षक पेसाबाट दिक्क भएर भन्दा पनि मेरो सबै पुर्ख्यौली भनेको त पूर्वै हो। चितवनमा त म एक्लै छु। फेरि मैले बिहा गरेँ, मेरो छोरो पनि ठुलो छोरो चितवनमै जन्मियो। अब मैले उतै फर्किनुपर्छ, मेरो अब भविष्यमा अलिकति सोच गर्नुपर्छ होला, सधैँ यसरी बाहिर बसेरै मात्रै मेरो गुजारा हुन मुस्किल पर्छ होला भन्ने सोचेर म पूर्वै गएँ।
त्यति बेला सरुवा हुने थिएन सिस्टम?
सरह सिस्टम थिएन त्यो बेलामा।
ए अँ
अनि राजीनामा गरेर गएँ। पछि मलाई 64 सालमा अब त्यहाँ गएर के हो भनेदेखि 38 सालदेखि नै मैले टिचिङ सुरु गरेँ।
अँ
तर त्यहाँ 10 वर्षपछि मात्रै म थाहै भएँ उहाँ मोरङमा अस्थायीमै गरेँ।
ए ए पहिला अस्थायीमै गर्नुभयो? अँ
अनि अस्थायी त सर्भिस इयर काउन्ट हुँदैन।
अँ हुँदैन।
अनि 10 वर्ष पछाडिदेखि
अनि स्केल एउटै थियो, चितवन थाई गरेको स्केल र उता अस्थायीको?
त्यहाँको त स्कुल त मिल्थ्यो।
ए ए
अनि त्यहाँबाट चाहिँ 48 सालमा म त्यहाँ थाहै भएँ र मेरो उमेरले रिटायर हुँदाखेरि 20 वर्ष नपुग्ने भयो।
ए अँ
अनि त्यसपछि चितवन आएर पहिलेको 10 वर्षलाई कन्टिन्यू गराएँ, जोडेँ, किताबखानामा जोडिदियो त्यो सर्भिस इयरलाई जोडिदियो त्यहाँ।
ए ए ए ए अँ
त्यसपछि 26 वर्षको भयो मेरो।
अहिलेसम्म सर्भिस दिएर जोड्नुभयो कि कागजी प्रक्रिया मिलाएर जानुभयो?
प्रक्रिया मिलाएर गएँ, त्यहाँबाट यसो रहेछ नि त, त्यो मैले 10 वर्ष काम गरेको ठाउँबाट उपदान लिएर गएको थिएँ भने सर्भिस इयर त जोडिने रहेछ, तर मैले लगाएको उपदान फिर्ता गर्नुपर्दछ।
अँ
तर मैले लगाएको थिएन केही पनि, त्यो फुत्तै गएको थिएँ, म
ए अँ उपदान लिनुभएको थिएन।
ल्याएको थिएन, त्यसले त्यही मात्रै।
मासिक स्केल जे खानुभएको थियो त्यही?
अनि त्यसले गर्दा सजिलो भयो, त्यो जोडिहालेँ, किताबखाना जोडिदियो। पछि अनि 26 वर्ष सर्भिस इयर काउन्ट भयो मेरो 64मा। अनि त्यसपछि रिटायर भएँ। अनि रिटायर भएपछि त त्यतिकै अब त्यो त्यही त हो नि, अब के गर्ने त्यहाँ, अब गर्छ केही सबै 64 वर्षमा 60 वर्ष, म 64 सालमा 60 वर्ष कटेँ। 60 वर्ष कटेपछि के गर्न सकिन्छ र, त्यो सबै सब गइसक्यो।
काम गर्ने उमेर जति सबै शिक्षणमा दिनुभयो।
अनि त्यत्तिकै बस्यो, रमाइलो गऱ्यो कतै।
कति भाइ छोराहरू हजुरको?
मेरो दुई भाइ यहाँ, यो कान्छो हो,
यहाँ हुनुभएको हाम्रो रोशन काफ्ले सर चाहिँ काफ्ले, जेठो चाहिँ इटहरीमा हुनुहुन्छ।
कान्छो जेठो चाहिँ इटहरीमा जनता कलेजमा टिचिङ गर्छ, जेठो गर्छ, टिचिङ गर्छ।
ए उहाँले पनि टिचिङ गर्नुहुन्छ। छोरीहरू?
छोरी एउटी हो, एउटी छोरी हो, त्यो काठमाडौँमा छ।
ए कहाँ हुनुहुन्छ? काठमाडौँमा। ए
अनि तिनीहरू त्यहाँ टिचिङ गर्छन्, बुहारीले मन्टेश्वरी चलाउँछ इटहरीमै।
हजुर। ए इटहरीमै? इटहरीमा।
अनि हामी चाहिँ अब
ए जेठो छोराले चाहिँ जे होस् हजुरकै पिँढो थाम्नु भएछ।
थामेर छ, थामेर छ, थामेर छ।
अरू पेसाभन्दा शिक्षण पेसा चाहिँ हजुरलाई चाहिँ कसरी किन पृथक लाग्छ शिक्षण पेसा चाहिँ?
त्यो के भयो भनेदेखि एक त त्यतिखेरको बेलामा शिक्षण पेसा शिक्षणको निमित्त ठुलो मेहनत कतै काहीँ केही कसैसित गरिरहनु पर्ने थिएन, फ्याट्टै हुन्थ्यो, फ्याट्टै पाइहालिन्थ्यो पढेपछि।
ए पढेपछि?
अब सुन्नु न, त्यो मैले चितवनमा कसरी टिचिङ गरेँ भन्ने एउटा सानो कुरा छ। म काठमाडौँ पढ्न भनेर हिँडेको त्यो बेलामा, यो आइएड नसकिकन एसएलसी पछि अब म अब हाम्रो आठराईमा एउटा कलेज त थियो, त्यहीँ पढियो, हाई स्कुल पनि, अब त्यहीँ कलेज पनि पढेर त के देखिन्छ हौ, बाहिर देखिँदैन भन्ने एउटा विचारले म हिँडेँ।
आइएड सकेर? ए एसएलसी पछि।
अब हिँड्दै काठमाडौँ नै जाने विचार गरेर चाहिँ हिँडेँ। काठमाडौँमा जान भनेर हिँडेँ, त्यो बेलामा यो पूर्व पश्चिम राजमार्ग कम्प्लिट भएको थिएन, बिचबिचमा अप्ठ्यारो थियो, बाटो थिएन, इन्डियाबाट घुमेर जानु पर्थ्यो, जोगबनी रक्सोलबाट, रक्सोल निस्केर चाहिँ नि अनि वीरगन्जबाट हेटौँडा हुँदै काठमाडौँ जानु पर्थ्यो। हेटौँडा पुगेपछि एकजना मानिससित मेरो भेट भयो, गफ गऱ्यो बसेर। त्यो बेलामा यस्तै असारतिरको बेला थियो होला, आँप तासेर खाँदै गफ गऱ्यौँ। हौ भाइ लु तपाईँले त जानुपर्छ हौ यो चितवन, त्यो टिचिङ गरिदिनुपर्छ हाम्रो त्यहाँ एउटा स्कुलमा, त्यस्तै कुरा गऱ्यो, गर्दै गर्दै लु जाउँ तपाईँ टिचिङ हिँडिदिएँ म।
ए
ठ्याक्कै त्यहाँ गएर बसेको 10 वर्ष बितेछ टिचिङमा। त्यो काठमाडौँ जाने सपना खतम, फिनिस।
ए
त्यही पढ्ने पढ्ने शिक्षा गर्न थालेपछि मेरो गयो, मेरो ब्रेकै भयो।
ए त्यहाँबाट शिक्षण गर्न थालेपछि अब फर्दर स्टडी चाहिँ भुल्नुभयो।
पछि 29 सालमा, 29 साल 30 सालतिर मलाई यो चितवनको जिल्ला शिक्षा कार्यालयले इन सर्भिसमा पढ्न पठायो वीरगन्ज। मैले त्यो चान्स एउटा भेट्टाएँ।
ए ए आन्तरिकबाट।
त्यसपछि त वीरगन्जमा के भएर तलब पाइरहन्छु, पढ्नु पनि पाएँ।
एउटा सरकारको एउटा त्यो सुविधा चाहिँ राम्रो हो है।
त्यो चाहिँ थियो त्यतिखेर त्यस्तो थियो ठ्याक्कै। त्यो चितवनमा जम्मा 6 जना मध्ये म एकजना परेँ, हेर्नुहोस्। अनि म पनि पढेर त्यहाँ गएर त्यहाँबाट IT pass गरेँ, फर्केर गएर चितवनमै काम गरेँ फेरि। त्यो गएर मैले त्यो इन सर्भिसबाट चाहिँ पढुन्जेलको मेरो अवधि काउन्ट भइरह्यो, त्यो टुटेन। अनि त्यसपछि चाहिँ म उता गएँ इटहरी।
त्यसपछि फेरि इटहरी।
त्यस्तै
अहिले आएर सोच्दा फर्केर हेर्दाखेरि चाहिँ जीवनको अब उपलब्धि त धेरै हासिल गर्नुभयो, सबसे ठुलो उपलब्धि चाहिँ सन्तुष्टि चाहिँ केमा लाग्छ हजुरलाई?
सबैभन्दा ठुलो सन्तुष्टि भनेको के हो भनेदेखि मैले मेरा जम्मा 3टा छोराछोरी हुन्, हेर्नुहोस्, 3टै छोराछोरीलाई मैले डिग्री गराएँ। म एउटा मामुली इन्टरमिडिएट पढेको टिचरले, माने निमावि टिचरले तिन तिनवटा नानीहरूलाई त्यो गराउनु र पढाउन सक्नु र
डी पढाउनु सक्नु।
मैले त्यही मोरङको लेटाङ भन्ने सुन्नुभयो हुन्छ कहिले? लेटाङ भन्ने सुन्नुभएको छैन।
लेटाङ मैले सुनेको रहन्छ।
त्यो लेटाङ इटहरीबाट चाहिँ अलिकति पूर्व जानुपर्छ र त्यो अलिकति उत्तर जानुपर्छ लेटाङ। त्यो लेटाङमा मैले 1 बिघा जग्गा किनेँ। हेर्नुहोस्, त्यो मेरो आधार त्यही हो, यो जागिर अवधिमा।
जागिर अवधिमै।
अनि त्यो 1000 रुपियाँ कट्ठाले किनेको मैले, अहिले 30 लाख रुपियाँ कट्ठा छ त्यहाँ।
उति बेला त सस्तो थियो होला है त्यो 1000 रुपियाँ कट्ठा, 1000 रुपियाँ कट्ठा।
1000 रुपियाँ कट्ठाले किनेको मैले।
ए त्यति बेला त बाटो पनि जोडिएको थिएन होला।
थिएन बाटो, हिँडेर कानेपोखरी भन्ने ठाउँ छ एउटा त्यहाँ, बुझ्नुभयो? त्यो त झापातिर जाँदाखेरि काँकरभिट्टा जाँदाखेरि पर्छ त्यो। इटहरीबाट उता गएपछि त्यहाँबाट 8 किलोमिटर उत्तर पैदल हिँड्नु पर्थ्यो, बाटो चाहिँ थिएन, जङ्गलभित्र चारकोसे झाडीभित्र जानु पर्थ्यो।
त्यसको भविष्य देखेर तपाईँले चाहिँ किन्नुभयो।
गएर चाहिँ मैले त्यति गरेँ, 1000 रुपियाँ कट्ठाले 1 बिघा जग्गा किनेँ।
भनेपछि अहिले आएर सम्झिँदा चाहिँ छोराछोरीलाई पूर्ण रूपमा शिक्षा दीक्षा दिनु चाहिँ तपाईँलाई चाहिँ सन्तुष्टिको एउटा विषय।
त्यो चाहिँ सन्तुष्टि हो। मैले किनभनेदेखि मैले हेरेँ, म जस्तै पढे लेखेकै, म जति मात्रै पढेका अथवा मभन्दा अलिकति बढी पढेका, म निमावि तेस्रो श्रेणीको टिचर र मावि फर्स्ट क्लास टिचरका छोराछोरीसित दाँच्दाखेरि मैले भित्र म आफू आफूभित्रै मेरो मनले दाँच्दाखेरि उसको भन्दा मैले बढी राम्रो गरेँ जस्तो लाग्यो मलाई। उसको छोराछोरीहरूले त्यसरी डिग्री गर्न सकेन।
है।
अथवा त्यो बाबुआमाको कमजोरीले सकेनन् वा छोराछोरीलाई नै उनीहरूले त्यसरी ल्याउन सकेनन्, त्यो चाहिँ मैले जानिनँ, बस त्यो दिन सकेनन्।
राम्रो डिसिप्लिन स्कुलिङ दिन सकेनन् कि
तर चाहिँ खास गरिकन मलाई त्यति गरेँ, म त्यो पनि त्यो मलाई सन्तुष्टि छ,
है।
म सन्तुष्टि। तिनटै छोरी छोरा सबैजना। अब छोरी काठमाडौँमा त्यो एउटा छ कि कलेज छ, त्यहाँ जागिरै गर्छ। अनि छोरो एउटा इटलीमा गरिरहन्छ। यो चाहिँ अलिकति विलासी हो,
होइन, उहाँले पनि अलिक यहाँ व्यवसाय गरिरहनु भएको छ, लन्डनमा यहाँ व्यवसाय गरिरहनु भएको छ उहाँको पनि।
विलासी हो चाहिँ
कस्तो लाग्छ अहिले तपाईँलाई यो सहर यहाँ घुम्नु भएको छ?
होइन।
बाल्यकाल कसरी त्यसरी बित्यो हजुर? बाल्यकाल चाहिँ कसरी बित्यो हजुरको?
अथवा बाल्यकाल त मेरो बाल्यकाल त म एउटा बाहुनको छोरो, हेर्नुहोस् मेरो अब बेलाका मेरो समयका मेरा गार्जेनहरूको उपाध्याय बाहुनहरूको सोचाइ कस्तो थियो भने बाहुनका छोराले अङ्ग्रेजी विद्या पढ्नु हुँदैन भन्ने सोचाइ हुँदैन भन्ने थियो।
कतिको सङ्घर्षमय जीवन बित्यो? ए अङ्ग्रेजी पढ्नु हुँदैन भनेको के पढ्ने त? संस्कृत?
संस्कृत जजमान गर्ने पेसाहरू त्यो संस्कृत पण्डित बन्ने यस्तो किसिमको सोचाइ भएको मान्छेले मैले लगभग मेरो विचारमा 15-16 सालतिर होला मेरो बुवाहरू आमाले नमान्दा नमान्दै पनि मैले बिहानभरि नागपञ्चमी थाहा हुन्छ नि तपाईँलाई, नागपञ्चमीको दिन बिहानभरि मैले नाग टाँसेर बनाएको पैसा लिएर गएर स्कुलमा आफै एडमिसन भएँ।
नागपञ्चमी। ए त्योभन्दा पहिला तपाईँ गुरुकुलमा हुनुहुन्थ्यो कि?
त्योभन्दा पहिला म त्यति गाउँघरमा अलिअलि यो के भन्छ संस्कृत अलिअलि पढेको थिएँ उही गाउँघरमै, धुले स्कुलहरू थियो त्यो बेलामा,
घरमा। ए भने त्यति बेला अगाडि तपाईँ स्कुलमा पढ्नु भएको थिएन?
स्कुलमा पढाएको थिइनँ।
अनि साथीहरू जान्थे स्कुल, तपाईँलाई स्कुल जान रहर लाग्थेन?
स्कुल त जान्थेँ म, राम्रो लाग्थ्यो मलाई। अनि धुले स्कुलमा चाहिँ म धुले स्कुल पढेँ। त्यो बेला त गाउँ पाखा पाखामा धुले स्कुलहरू थियो नि, त्यो पार्टीमा चाहिँ धुलो राखेर यस्तै लेख्ने, त्यस्तोमा मैले पढेँ।
हो।
त्यस्तो पढिसकेपछि अनि त्यहाँ स्कुलमा गएर 2 क्लासमा मैले नाम लेखाएँ।
ए आफै गार्जियन खोजेनन्?
त्यो बेलामा गार्जेन खोज्ने केही पनि थिएन, त्यो नजिकैको स्कुल थियो, अब गाउँघरकै सबै चिनेको सरहरू थिए, यताउति भयो। अनि त्यतिकै त्यो पनि मैले एडमिसन हुँदाखेरि अब त्यतिखेरको सेसन सुरु हुन्थ्यो फागुनदेखि, यो हिउँदमा चाहिँ छुट्टी हुन्थ्यो नि त, छुट्टी भएर चाहिँ नि विन्टर भ्याकेसन भन्थ्यो, त्यो छुट्टी भएर स्कुल लागेपछि सेसन सुरु हुन्थ्यो। म गएर असार साउनतिर, नागपञ्चमीको त साउनतिर नै पर्छ, त्यतिखेर गएर एडमिसन भएँ। एडमिसन भएर 2 क्लासमा, तर राम्रोसँग चाहिँ पास गरेँ मैले 2 क्लास राम्रो एकदम
ए तपाईँलाई पहिला बेस थियो होला नि त, वर्णमालाको राम्रो ज्ञान थियो होला, संस्कृत पनि।
बेस्ट थियो। मैले यता संस्कृत थियो राम्रो संस्कृततिर थिएँ, राम्रोसँग पास गर्ने बित्तिकै कता कता ती टिचरहरू चाहिँ के भनेदेखि मेरो बुवा त जजमान गर्ने, त्यहाँको मान्छेहरूको चाहिँ नि त्यहीँका मान्छेहरू, म जजमान गर्ने घरको मान्छेहरू टिचर थिए।
ए
अनि उनीहरूले पनि बुवालाई अलिकति सम्झाउँदै लगेर
ए ए
मलाई अनि त्यसपछिदेखि चाहिँ बुवाले रेगुलर गर्नुभयो।
बल्ल त्योभन्दा पहिला चाहिँ नजा भन्नुहुन्थ्यो।
नजा पर्दैन, हामी पढाउँछौँ अर्कै विषय, त बनारस जा, त्यो बेला संस्कृत पढ्नु बनारस गुरुकुलमा भन्ने सोच थियो।
ए गुरुकुलमा, संस्कृत गुरुकुलमा। ए
हुँदाहुँदै मैले जितेर गरेँ। अब हेर्नुहोस्, बाहुनको छोरोले यो अङ्ग्रेजी पढेर सबभन्दा पहिले एसएलसी पास गर्ने त्यो मेरो गाउँमा एरियामै म मात्रै हो। 24 सालमा एसएलसी पास गर्ने क्षमता कुनै पनि बाहुनको छोराहरूको थिएन, उपाध्याय बाहुन जजमान गर्ने बाहुनको छोराहरूको थिएन।
ए है
मैले 24 सालमा गरेँ, धेरै प्रगतिशील गरेँ।
त्यति बेलाको प्रगतिशील काम गर्नुभएछ हजुरले।
अहिले त्यतिखेर त मलाई केही लाग्दैन थियो, सायद केटाकेटी नै भएर पनि होला।
अहिले सम्झिँदा।
अहिले चाहिँ मैले भयङ्करै ठुलो विद्रोह गरेको छु जस्तो लाग्छ। त्यतिखेर मैले त्यत्रो बुबा आमा सबै
आधुनिक शिक्षाको महत्त्व त्यति बेला बुझ्नुभयो हजुरले।
त्यतिखेर चाहिँ सबै बुबा आमाहरूले हुँदैन, नपढ्थ्यो, हामी बनारसै पढेर पठाउँछौँ तँलाई, त्यहाँ गएर संस्कृत पढ, वेद पढ, कौमुदी पढ, त्यसपछि चाहिँ व्यासमा बसेर पुराण भन्, यस्तो चाहिँ सोच भएका बाबु आमाको अगाडि मैले चाहिँ नि त्यतिखेर विद्रोह गरेरै चाहिँ यो विद्या पढेछु।
चण्डी पाठहरू।
एउटा विद्रोह नै भयो, नमुना नै गरेछु त्यहाँका। त्यो म पछि त फेरि धेरै केटाहरूले पास गरेछ चाहिँ पढे, पठाएँ, बाबुआमाले पठाइदिए।
ए ए नत्र त्यो बाहुन जजमानहरूको छोरालाई चाहिँ स्कुल पठाउने चलन थिएन।
थिएन थिएन। त्यतिखेरको जमाना थियो, थुप्रो थियो नि, तपाईँको दमाईको छोरो र बाहुनको छोरो सँगै बसेर पढ्न मिल्दैन थियो। त्यो फाउन्टेन पेनभित्रको मसीले चुइन्थ्यो, उसको त्यो हरेकको थियो त्यतिखेर त, त्यत्रो ठुलो व्यवसाय थियो।
ए त्यस्तो भेदभाव थियो है। तपाईँलाई चाहिँ त्यस्तो लागेन?
मलाई आएर त्यो मलाई अब स्कुलमा गएपछि सबै साथी भयो नि, साथीसित बसियो। अनि भनेपछि पहिले अहिले मात्रै मलाई पछि आएपछि मैले सोचेँ विद्रोह गरेको रहेछ हो मैले, भयङ्कर त्यस्तो आँट गरेकै रहेछ मैले जस्तो लाग्थ्यो।
हेर्नुहोस्, अलिक महत्त्व बुझ्दै गयो।
पछि महत्त्व बुझ्नुभयो।
त्यस्तो त्यस्तो किसिमले चाहिँ नि गरियो। अब बाल्यकालहरू त्यसरी बिताइयो। अब जवानी भएपछि स्कुल टिचिङ गरेर चाहिँ यताउति हाइमै बिताइयो। अब बुढो भएपछि यी यता आएर बिताइयो।
चितवन र
अब यस्तै यस्तै स्टेप स्टेप भएर बिताइँदैछ,
जीवनका अनेक चरणहरू पार गर्दै भोग्दै भोग्दै
पार गर्दै गइयो। त्यस्तै छ।
यहाँको लाइफस्टाइल चाहिँ अब नेपालको लाइफस्टाइल हेरेर जीवनको उत्तरार्धमा आउँदाखेरि चाहिँ अब बुढेसकालमा चाहिँ यहाँको जीवन कस्तो लाग्छ हजुरलाई, नेपालमा बिताउने जीवन र
यी नेपालमा यस्तो जीवन नेपालमा हामीले त्यही त हुन त यहाँ पनि मान्छेहरू हामीले जति हामी बाहिरबाट चाहिँ सोच्दछौँ, अब बेलायतमा, अमेरिकामा, अब जर्मनीमा, अब त्यस्तै विभिन्न ठाउँहरूमा मानिसहरू आनन्द होला, सुख होला, विकास होला भन्ने कुरो जुन हामी सोच्थ्यौँ, तर यहाँ पनि मान्छेले सक्दो सङ्घर्ष गरेर देख्छु म, अति सक्दो।
यहाँको आम मानिसहरूको हेर्दाखेरि तपाईँहरूको?
अब हेर्नुहोस्, साँच्चै भन्ने भनेदेखि ताजा बसेर जुन किसिमले हामी नेपालमा खाना खान्छौँ त्यसरी खाना खानै पाउँदैन यहाँ मान्छेले। अब बिहान 6 बजीदेखि काम हुन्छ, बेलुका भात पकाएर चाहिँ प्याक गरो, त्यो भात बोकेर गयो काममा।
काम हुन्छ,
अनि त्यो मान्छेले साझी भात त खैली पनि खान पाएन हो। त्यो समस्या हो नि।
बाध्यता,
अब त्यो मान्छे कस्तो हुन्छ भनेदेखि अनि फर्केर चाहिँ आउँछ बेलुका, त्यो 6 बजे 7 बजीतिर आउँछ, आफ्ना केटाकेटीसित चुस्सो सायो भने उसले धपक्क सुतिहाल्नु पऱ्यो, नभए त बिहान त फेरि 6 बजेपछि त उसको ड्युटी सुरु भइहाल्छ।
चाँडै उठ्नुपर्छ,
भनेपछि यहाँ त्यसरी सङ्घर्ष गरेर चाहिँ मान्छेले गरेका छन्। दुःखै हो यो पनि एक किसिमको।
परिवारलाई राम्रोसँग टाइम दिन पनि पाउँदैनन्,
पाउँदैन नि परिवारलाई, छोराछोरीले नै चिन्दैनन् बाबुआमालाई जस्तो पनि हुन्छ कहिलेकाहीँ त, त्यस्तो लाग्छ।
त्यसले नयाँ पुस्तामा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
अब यहाँको चालचलनले हामीलाई चाहिँ के देखाउँछ भनेदेखि नेपालीहरूलाई हाम्रो संस्कारलाई र यहाँको संस्कारलाई 18 वर्ष कटेपछि बाबुआमासँग छोराछोरी नबस्ने भन्ने एउटा यहाँको चाहिँ छ नि हो। यसलाई सानैदेखि नै त्यसरी नबस्ने वातावरण यहाँ मिल्ने खालको त्यो बनाउँदो रहेछ। बाबुआमासित बस्नु नपर्ने वातावरण यहाँ सानैदेखि चाहिँ त्यसरी मिलाएको हुँदो रहेछ जस्तो लाग्यो है मलाई यसो विचारमा।
हो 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 हो।
किन अब हाम्रो चाहिँ मेरो सहारा नै यही छोरो, छोरै जन्मिएन छोरो चाहिन्छ भन्ने संस्कारका मान्छे हामी। यहाँ चाहिँ अब गभर्मेन्टको नीति हो कि यो सबै त्यस्तै हो कि के हो, सानैदेखि नै बाबुआमाबाट छोरा। अहिले पनि म हेर्छु हाम्रो बच्चा हामी छातीमा टाँसेर सुताउँछौँ सानो केटाकेटीलाई, सानो 6 महिना 1 वर्षका केटाकेटीलाई। यहाँ केटाकेटीलाई सुत्ने अलग्गै होसिन्छ, बाबुआमाबाट छुट्याइहालिन्छ सानो जन्मीदेखि
अलग्गै अलग्गै सुताउँछ। ओहो, 1-2 वर्षसम्म एउटै अलग्गै बिस्तारो, त्यसपछि फेरि अलग्गै कोठा।
अलग्गै कोठा। हेर्नु है, अब खानपिनको हकमा कुरो गर्नुहुन्छ भनेदेखि जस्तो मेरो नाति अहिले स्कुलमा जान्छ, यहाँ बिहान घरमा केही पनि नखाइकन जान्छ। हेर, खानपिनबाट पनि उसलाई अलग्याइएको छ, उहीँ खान्छ, के खान्छ के दिन्छन् के खायो थाहा हुँदैन।
अलग्गै हुन्छ, उहीँ खान्छ,
हेर्नुहोस्, आफ्नै किसिमको दिन्छन्, आफ्नै किसिमको खान्छन्, उतै खान्छ, खायो खायो।
उनी आफ्नो किसिमको दिन्छन् उनीहरू।
बेलुका चाहिँ हामी अब जबरजस्ती खुवाउँछौँ यहाँ चाहिँ अब सँगै भएको हिसाबले न उसलाई सुरुदेखि नै उसलाई अलग्याइँदो रहेछ यहाँ,
त्यो मानसिक रूपमै है
मानसिक रूपमै उसको साइकोलोजी नै अलग्गिनुपर्छ भन्ने खालको बनाइदिँदो रहेछ वातावरण। त्यस्तो किसिमको ठाउँ रहेछ यहाँ। अब हाम्रो चाहिँ त्यस्तो हुँदैन, फरक, त्यसरी नै फरक बढी हुँदो रहेछ।
फरक हुन्छ, एट्याचमेन्ट बढी हुन्छ हाम्रो।
त्यस्तै त्यस्तो लाग्छ मलाई
नेपालबाट यहाँ आउने बुवा आमाहरूलाई चाहिँ प्रायः चाहिँ अब यहाँ प्रायः चाहिँ विदेश जाने भनेको नाति नातिनीलाई स्याहार्न भन्ने जुन एउटा छ नि कथन, त्यो कस्तो लाग्छ हजुरलाई चाहिँ?
भन्ने छ। त्यो पनि सही हो, सही जस्तो लाग्यो मलाई। त्यो अब हो पनि वास्तवमा। यहाँ अब छोरा पनि बुहारी पनि काममै, अनि नाति नातिनी त अब हुन्छन्, तिनीहरूलाई त अलपत्र हुने भए कि मान्छे राख्नु पऱ्यो तिनीहरूलाई स्याहार्ने, कि त्यस्तो अब अप्ठ्यारै कि जागिरै छोड्नु पऱ्यो एकजनाले, कामै छोड्नु पऱ्यो, बस्नु पऱ्यो।
काम काम राख्नु पऱ्यो, छोड्नु पऱ्यो, छोड्नु पऱ्यो।
त्यस्तो गर्नुभन्दा बरु अब आखिरी जुनसुकै मान्छे पनि अलिकति आर्थिक अवस्था सुधारौँ, भविष्य राम्रो बनाऊँ भन्ने हिसाबले न घर छोडेर यसरी विदेशिएको हुन्छ हो नि वास्तवमा त। भरिसके यहाँ काम गर्न पाएर, राम्रो चाहिँ कमाइ गर्न पाएर, अलिकति चाहिँ हाम्रो आर्थिक अवस्थालाई सुदृढ बनाउन पाएदेखि हुन्थ्यो भन्ने भावना भएका मान्छेलाई छोराछोरी त गाँडो भयो, अनि बाबुआमाले ल्याएर त छोराछोरी त जिम्मा लाउनु पऱ्यो। त्यही भयो हो यहाँ चाहिँ त्यो हेरिदिने गरिदिने अर्को समस्या मैले यहाँ के देखेँ भने हाम्रा नेपालीका छोराछोरीहरूको, जस्तै यसलाई लगेर इङ्ग्लिस स्कुलमा हुल्दियो। यहाँ मेरो नाति भर्खर 5 वर्ष लाग्यो, उसको ऊ इङ्ग्लिस फर्रै बोल्छ, इङ्ग्लिस यस्तो राम्रोसँग त कस्तो बोल्छ म पनि त्यति आउँदैन मलाई, तर उसको प्रोनाउन्सिएसन मैले हेर्नु म बुझ्दिनँ।
ठ्याक्कै यहीँको ब्रिटिस टोन छ।
ठ्याक्कै ट्रेन गर्छ, त्यो ट्रेन भनेको हामी त सिधै ट्रेन भन्दा बुझ्ने नि, ट्रेन बुझ्दै बुझ्दैन हेर्छ।
ब्रिटिस
अब यी केटाकेटीहरूलाई ठुलो समस्या एउटा के छ भने नि, यिनीहरू त आखिरी त यिनीहरूको पुर्ख्यौली त नेपाल नै हो, जानुपर्ने एकपटक त यिनीहरू नेपाल जान्छन्, बिचबिचमा कसैले छोरा लिएर गएका छन्, यहाँ कोही घुमाएर आएका छन्, कोही के गरेका छन्। तर काठमाडौँमा ओर्लिने बित्तिकै सिंहदरबार भन्ने लेखेको पढ्न जान्दैन, के हो के हो भन्छ तिनीहरूलाई, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पढ्न जान्दैन।
जान्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
यो चाहिँ एउटा समस्या छ है यहाँ नेपालीका छोराछोरीलाई नेपाली अक्षर अत्यन्तै जरुरी छ।
नेपाली चाहिँ सिकाउन जरुरी छ है।
यहाँ एउटा नेपालीहरूले चाहिँ मिलेर एउटा सानो स्कुल जस्तो बेला बेलामा क्लास चलाउनु त्यो गर्नुपर्ने नितान्त जरुरी देखेँ मैले।
बेला बेलामा क्लास चलाउँछ, यहाँको समाजले चाहिँ चलाउँछन्। हजुरले यसो बेला बेला नातिलाई चाहिँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
म कहिले कहिले सिकाउँछु म कहिले कहिले।
सिक्न खोज्छन्।
मेरो नाति राम्रोसँग नेपाली बोल्छ, राम्रोसँग म पढाउँछु, सिकाउँछु। अब पढाइहाल्ने बेला त अहिले भइगएको छैन हाम्रो उसमा, तर पनि उसलाई म सिकाउँछु होला जस्तो लाग्छ मलाई। कमसेकम नेपाली अक्षर लेख्न, अलिकति पढ्न, यसो दुःख सुखले पढ्न चाहिँ सिकाउँछु जस्तो लाग्छ। म बसिरहेँ भने आवश्यक छ, त्यो चाहिँ एकदम आवश्यक छ।
सिकाउनु आवश्यक छ। अहिले पछिल्लोचोटि कति भयो हजुर आउनु भएको? कति समय बस्नुहुन्छ, कहिले फर्किनुहुन्छ?
म पोहोर भदौमा आएँ, एक वर्ष बसेँ भदौ, अस्ति भदौ। अनि त्यसपछि म गएँ नेपाल, मङ्सिरमा आएँ। अब मलाई लाग्छ मेरोमा पेन्सन पनि आउँछ है। त्यो पेन्सन हाम्रो नेपालको नीतिअनुसार 6-6 महिनामा अपडेट गर्नुपर्छ, त्यहाँ रिन्यू गर्नुपर्छ। त्यो 6 महिना गरेन भनेदेखि त्यो छ कि छैन त्यो थाहा हुँदैन।
हो।
त्यसले गर्दाखेरि मेरो 6 महिनासम्म पैसा हालिदिइरहन्छ, 6 महिना पछाडि हाल्दैन ब्याङ्कमा। जब नहालेपछि त्यसलाई अपडेट गर्न त मैले जानुपर्छ।
जानुपर्छ।
त्यति नै भए पनि नेपालको त छोड्नु भएन नि। अनि त्यसले गर्दाखेरि म एक वर्ष भनेपछि अब आउने दसैँमा बुढी मान्छेलाई पठाउँछु र म यहाँ बस्छु। अनि त्यसपछि म मङ्सिरतिर जान्छु एक वर्ष यतै छ।
अहिले आमा पनि यतै हुनुहुन्छ।
अनि मङ्सिरमा गएर त्यसलाई मैले अपडेट गर्नुपर्छ, अनि त्यसलाई अपडेट गर्छु र अनि फेरि 6 महिनालाई ढुक्क पारेर हिँड्छु। अनि अब पैसा पनि बसिरहन्छ, अलिअलि जम्मा भइरहन्छ उहाँ, यसो एक दुई लाख
नातिलाई यहाँ चाहिँ उद्देश्य हजुरको नातिलाई अलिकति हुर्काएर अलिक ठुलो बनाएर
अलिकति हुर्काइदिएर अलिक बुझ्ने बनाएर अलिक बुझ्ने आमा हजुरबुवा हजुरआमा हुनुहुँदो रहेछ, बुबा आमा हुनुहुन्छ, यस्तो त्यस्तो अलिक राम्रो नेपालमा पनि छ, हामी नेपालबाट चाहिँ आएका रहेछौँ, यो अलिकति उसको कन्सेप्ट आउन थालोस् नेपालप्रति पनि त्यो।
नेपालप्रति है। पार्कमा यहाँ हामी घाम ताप्ने क्रममा यसो हिँड्ने क्रममा मैले देखिरहन्थेँ हजुरहरूलाई, अनि त्यही मौकामा गफगाफ भयो, हजुरको कहानी सुनाउनु भयो, हजुरको यहाँको प्रतिको दृष्टिकोण सुनाउनु भयो, खुसी लाग्यो।
हो हो हजुर,
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् भाइ, हस् हस् हस्, ल हस्।
हस् है, हस्, भेट्दै गरौँला अब।
खनाल भाइ कि शुभ नाम चाहिँ बिर्सेँ, रमेश खनाल।
हजुर, रमेश खनाल हजुर।
ल हस्।
ल, ओ यहाँ अरू दाजुभाइहरू पनि आउनु भएको छ, आमाहरू आउनु भएको छ यहीँ पार्कमा घुम्न। नमस्ते नमस्ते,
ए नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
घाम लागिरहेछ, मजाले घाम ताप्नु भएको छ।
मधुरो मधुरो भए पनि तातै छ।
हजुर हजुर, दिनदिनै आउनुहुन्छ? त्यही त यहाँ टन्नै अरू बुवाआमाहरू पनि आएको देख्थेँ, अनि आज बुवासँग चाहिँ एकछिन गफ गरेँ, रमाइलो लाग्यो।
रमाइलो हुन्थ्यो तर सबै नेपाल फर्किसक्नु भएछ हो।
नेपाल फर्कियो है, अब जाडो सकिएर घाम लाग्ने बेलामा फेरि नेपाल फर्किनु भएछ उहाँहरू त।
फर्किनु भएछ होला नि, आफ्नो आफ्नो बाध्यता जानै पर्ने पनि हुन सक्छ।
होला होला, ल हुन्छ, घाम ताप्नुहोस्, रमाइलो गर्नुहोस्।
हुन्छ हुन्छ, हस् त।
ल, अन्तिम समय हेरिदिनु भयो, धन्यवाद। मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला है त। म यस्तै अरू बुवा आमाहरूसँग पनि कुराकानी गरेर गफगाफ गरेर हजुरहरू समक्ष लिएर आउनेछु।